एबी न्युज एट 2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभाको उपसभामुखका लागि आज निर्वाचन। रासोपाको समर्थन रहेकाले श्रम संस्कृतिकी रुबी निर्वाचित हुने निश्चित। आर्थिक क्रियाकलापको विकास र विस्तार नै समृद्धिको मूल आधार भएको राष्ट्रपतिको भनाई। जनताले चाहेको समृद्धितर्फ जुट्न सबैलाई आह्वान। गौतम बुद्ध विमानस्थलमा पूर्ण आपतकालीन उद्धार अभ्यास सम्पन्न। आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धारमा सहयोग पुग्ने विश्वास।
लगायतका कामहरूमा हाम्रो
भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा आजबाट सुरु हुँदै। पहिलो दिन आज दिउँसो तौमडीबाट भैरवनाथको रथ तानिने। खबरको सिलसिला प्रारम्भ गरौं संसदमा राष्ट्रपतिको सम्बोधन सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदको दुवै सदनको बैठकलाई सम्बोधन गर्दैछन्। राष्ट्रपतिको कार्यालयका अनुसार राष्ट्रपति पौडेलले अपराह्न 3 बजे दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रपतिको कार्यालयका अनुसार नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चैत 27 गते शुक्रबार दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लागेका हुन्। नेपालको संविधानको धारा 95 ले राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था छ। यसैबीच आजै रातिदेखि संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य हुने भएको छ। नेपाल सरकार मन्त्री परिषदको गत चैत 24 गतेको सिफारिसमा राष्ट्रपति पौडेलले आज राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्ने भएका हुन्। सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरी बजेट अधिवेशनको तयारीका लागि अधिवेशन अन्त्यको सिफारिस गरिएको हो। प्रतिनिधि सभाको उपसभामुखका लागि आज निर्वाचन हुँदैछ। बिहिबार उपसभामुख पदका लागि उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरको उम्मेदवारी दर्ता भएकाले आज प्रतिनिधि सभामा मतदान मार्फत चयन प्रक्रिया अघि बढ्ने भएको हो। राप्रपाकी लामाको प्रस्तावकमा ज्ञान बहादुर शाही र समर्थकमा ताहिर अली भाट, खुशबु ओली र भरत गिरी रहेका छन्। यता रासोपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारीले उपसभामुखमा उम्मेदवारी दर्ता गराएकी छन्। उनको प्रस्तावकमा आरएन राई र समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी संग्रौला रहेका छन्। रासोपाले समर्थन जनाएसँगै उपसभामुखमा रुबी निर्वाचित हुने निश्चित छ। रुबीलाई कंग्रेस, नेकपा लगायतका प्रतिपक्षी दलले पनि समर्थन गर्ने जनाएका छन्। सभामुखमा यसअघि रासोपाका डोल प्रसाद अर्याल निर्वाचित भइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले व्यापार व्यवसाय, उद्योग धन्दा र आर्थिक क्रियाकलापको विकास र विस्तार नै मुलुकको आर्थिक समृद्धिको मूल आधार भएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल च्याम्बर अफ कमर्सको 75औं वार्षिक साधारण सभा तथा हिरक जयन्ती समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ बनाउन जनताले चाहेको आर्थिक समृद्धितर्फ जुट्न सबैलाई आह्वान समेत गरे। उनले मुलुकलाई एउटा जटिल परिस्थितिबाट निकास दिन सफलतापूर्वक सम्पन्न भएको निर्वाचनले जननिर्वाचित संसद र सरकारलाई सुशासन मार्फत आर्थिक समृद्धि र चुस्त सेवा प्रवाह गरी जनताको जीवनस्तर उकास्न एउटा गहन दायित्व सुम्पेको बताए। उनले राज्यको दायित्व पूरा गर्न निजी क्षेत्रको पनि त्यत्तिकै भूमिका हुने उल्लेख गरे। राष्ट्रपति पौडेलले निजी क्षेत्रलाई केवल कर तिर्ने निकायको रूपमा नभई राष्ट्र निर्माणको साझेदारका रूपमा हेर्न आवश्यक रहेको पनि बताए।
श्रृङ्खलामा आएको अवरोध, उत्पादन तथा व्यापारमा आएको गिरावट र त्यसपछिको आर्थिक व्यवस्थापनमा देखिएको कमजोरीले अर्थतन्त्रलाई प्रभाव पारेको छ। यस्तो अवस्थामा निजी क्षेत्र र सरकार बीचको सहकार्य अझै सुदृढ हुन आवश्यक छ। राजनीतिक स्थिरता आर्थिक समृद्धिको आधार हो। स्थिर सरकार, स्पष्ट नीति र दिगो रणनीतिले मात्र औद्योगिक विकास, लगानी विस्तार र रोजगारी सिर्जनालाई गति दिन सक्छ।
राष्ट्रपति पौडेलले मुलुकको आर्थिक समृद्धि, उद्योग व्यवसायको प्रवर्धन, लगानी मैत्री वातावरण निर्माण तथा उद्यमशीलताको विकासमा निजी क्षेत्रको प्रतिनिधिमूलक पहिलो संस्था च्याम्बरले निरन्तर दिएको योगदान प्रशंसनीय रहेको पनि बताए। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन अनुसन्धानलाई थप प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरूको 12औं राष्ट्रिय सम्मेलनको शुक्रबार ललितपुरमा उद्घाटन गर्दै उपराष्ट्रपति यादवले महामारी नियन्त्रण, रोग व्यवस्थापन र स्वास्थ्य प्रवर्धनमा रणनीतिक कदम चाल्दै स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउन अनुसन्धानलाई थप प्राथमिकतामा राख्नुपर्ने बताएका हुन्। उनले वैज्ञानिक अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कहरूलाई स्वास्थ्य नीति, कार्यक्रम र कार्यान्वयनमा रूपान्तरण गर्नु संविधानले निर्देश गरेको मूल मर्म भएको पनि उल्लेख गरे। उपराष्ट्रपति यादवले स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्र नभई राष्ट्रिय दायित्वका रूपमा लिन सक्नुपर्ने बताए।
तथ्याङ्कहरूलाई स्वास्थ्य नीति, कार्यक्रम र कार्यान्वयनमा रूपान्तरण गर्नु संविधानले निर्देश गरेको मूल मर्म हो। यस मर्मलाई आत्मसात गर्दै हामीले स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्र नभई राष्ट्रिय दायित्वका रूपमा लिन सक्नुपर्दछ।
उपराष्ट्रपति यादवले सम्मेलन मार्फत अनुसन्धानकर्तामा उत्साह र सहकार्यको वातावरण पनि निर्माण गर्दै नेपालको स्वास्थ्य क्षेत्रलाई अझ सुदृढ बनाउन अनुसन्धान आवश्यक योजना बनाउने विश्वास व्यक्त गरे। सबैको सामूहिक प्रतिबद्धता र उत्तरदायित्वले मात्र नेपाललाई वर्तमान र भविष्यका स्वास्थ्य चुनौतीहरूलाई सामना गर्न सक्षम बनाउने उनको भनाइ छ। सांस्कृतिक एवं ऐतिहासिक महत्वको भक्तपुरको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा आजबाट सुरु हुँदैछ। भक्तपुरवासी 9 दिन 8 रातसम्म बिस्केट जात्राको रौनकमा झुम्ने गर्दछन्। जात्राको पहिलो दिन जात्रा आज साँझ तौमडी स्थित गातापोल अर्थात् पाँचतल्ले मन्दिर अगाडिबाट भैलख अर्थात् भैरवनाथको रथ तान्ने गरिन्छ। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तल्ले रथभित्र भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई विराजमान गराई 5 तल्ले मन्दिर प्राङ्गणबाट थने अर्थात् माथिल्लो र कोने अर्थात् तल्लो टोलतर्फ तानातान गर्न थालेपछि जात्रा सुरु हुन्छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। यसरी तानातान गर्ने क्रममा थनेतर्फ पहिला तानेर लान सके दत्तात्रेयसम्म लैजाने र त्यहाँबाट तानेर पुनः टौमडी हुँदै कोनेतर्फको टेखापुखुसम्म ल्याएर त्यहाँबाट पनि फर्काएर गहिटीमा रथ पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न हुने गर्दछ। विक्रम सम्वतको सौर्यमासको आधारमा चल्ने बिस्का जात्रा बिसित अर्थात् नागनागिन मर्यो भन्ने भावका आधारमा लिच्छवी कालदेखि मनाउँदै आइएको छ। 8 रात 9 दिन लामो जात्राको क्रममा प्रत्येक वर्ष अन्तिम दिन ल्योसिङखेलमा 55 हात लामो लिङ्गो डोरीको सहायताले तानेर उठाइन्छ। वर्षको अन्तिम दिन उठाइने लिङ्गोलाई भोलिपल्ट अर्थात् वैशाख 1 गते साँझ ढाल्ने गरिन्छ। जात्राको अन्तिम दिन 5 तले मन्दिर अगाडि राखेर छोडिएको त्यही भैरवनाथको रथलाई वैशाख 5 गतेको साँझ तानेर जात्रा समापन गरिनेछ। नेपाली कंग्रेसको पार्टीको आधिकारिकता विवाद नटुङ्गिँदासम्म पार्टीको 15औं महाधिवेशनको नयाँ कार्यतालिका कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज पेशी तोकिएको छ। नेपाली कंग्रेसको शेरबहादुर देउवा समूहले मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा महाधिवेशन प्रक्रिया अघि नबढाउन माग गर्दै रिट हालेको हो। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा र उनले गत असोज 28 गते केन्द्रीय कार्यसमिति बैठकमा कार्यवाहक सभापतिको जिम्मेवारी दिएका पूर्णबहादुर खड्काका तर्फबाट रिट दर्ता भएको हो। रिटमा महाधिवेशन सम्बन्धी कार्यतालिका अगाडि नबढाउन अन्तरिम आदेश माग गरिएको छ। रिटमा तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा 2082 पुस 27 देखि 30 सम्म पार्टी केन्द्रीय समिति अर्थात तत्कालीन सभापति देउवाको असहमतिका बीच विशेष महाधिवेशन गरी नयाँ कार्यसमिति चयन गरिएकाले आफूहरूलाई पार्टीको आधिकारिकता दिन माग गरिएको छ। विशेष महाधिवेशनबाट चयन भएको थापा नेतृत्वको समितिले आगामी असोज 16 देखि 19 का लागि 15औं महाधिवेशनको मिति तय गरेको छ। कपिलवस्तुको शिवराज नगरपालिका 1 बनकसवासमा बस दुर्घटना हुँदा 26 जना घाइते भएका छन्। नेपालगंजबाट काठमाडौँ जाँदै गरेको बस बिहिबार राति करिब 12:30 बजे पूर्व पश्चिम राजमार्गको बनकसवासमा दुर्घटना भएको प्रहरीले जनाएको छ। भेक 1 ख 4376 नम्बरको बस आफै अनियन्त्रित भई सडक छेउमा पल्टिँदा 26 जना घाइते भएका हुन्। घाइते मध्ये 8 जनाको अवस्था मध्यम र 18 जनाको अवस्था सामान्य रहेको जनाइएको छ। दुर्घटनामा घाइते भएका 12 जना उपचारपछि डिस्चार्ज भएर घर फर्किसकेका छन्। बसमा चालक सहित 37 जना सवार रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सम्भावित विमान दुर्घटना भएको अवस्थामा उद्धार तथा राहत कार्य गर्न पूर्ण आपतकालीन उद्धार अभ्यास गरिएको छ। आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धार गर्ने क्षमता अभिवृद्धि गर्नुका साथै सम्बन्धित निकाय बीचको समन्वय सुदृढ बनाउने उद्देश्यले अभ्यास गरिएको विमानस्थल कार्यालयले जनाएको छ।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार पूर्ण आपतकालीन उद्धार अभ्यास गरिएको छ। सम्भावित विमान दुर्घटनाको अवस्थामा उद्धार तथा राहत कार्य कतिको प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने प्रशिक्षण गर्ने उद्देश्यले अभ्यास आयोजना गरिएको हो। अभ्यासको मुख्य उद्देश्य विमानस्थलमा हुन सक्ने आकस्मिक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षतिलाई न्यून गर्न आवश्यक क्षमता विकास गर्नु र आपतकालीन अवस्थामा विभिन्न सरोकारवाला निकायहरू बीचको समन्वयलाई अझ सुदृढ बनाउनु रहेको छ। विमानस्थलका निमित्त महाप्रबन्धक श्याम किशोर शाहका अनुसार यस्तो अभ्यासले आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धार गर्न सहयोग पुग्छ। यसले विमानस्थललाई न्यून समयमै पुनः सामान्य अवस्थामा फर्काउन मद्दत गर्दछ। हाम्रो पहिलो प्राथमिकता ज्यान जोगाउन र धनजनको सुरक्षा गर्नु हो, उनले भने।
र विमानस्थल त नियमित सञ्चालन भइराख्ने चिज हो। कुनै दुर्घटना हुँदैमा विमानस्थल लामो समय बन्द गरेर फेरि अरू प्रभावित हुन्छन्। यही सबको लागि यो उद्धार कार्य, त्यसपछि औषधि उपचार लगायतका कामहरूमा हाम्रो दक्षता ल्याउनको लागि हामी यो इमर्जेन्सी एक्सर्साइज गर्छौँ। र हाम्रो विमानस्थलमा आवश्यकता के हो, रिक्वायरमेन्ट के हो भने हामी कहिले फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्छौँ। जस्तो फुल स्केल एक्सर्साइजमा जहाज दुर्घटनै भयो, त्यो दुर्घटनामा केही व्यक्तिहरू घाइते भए, केही व्यक्तिहरूको ज्यानै गयो, त्यस्तो खालको सिनारियो बनाएर हामी एक्सर्साइज गर्छौँ। त्यस्तै पार्सियल एक्सर्साइज पनि गर्छौँ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको नियम अनुसार यस्तो पूर्ण अभ्यास प्रत्येक 2 वर्षमा र नियमित अभ्यास हरेक वर्ष गर्नुपर्ने प्रावधान रहेको छ। शुक्रबार बिहान विमानस्थल परिसरमा सांकेतिक रूपमा दुर्घटनाको दृश्य सिर्जना गरी घाइतेहरूको उद्धार, प्राथमिक उपचार तथा अस्पताल पठाउने अभ्यास गरिएको थियो। उक्त अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, विभिन्न अस्पतालका स्वास्थ्य कर्मी, रेडक्रस सोसाइटी तथा सिटी फायर सहित विभिन्न निकायहरूको सक्रिय सहभागिता रहेको थियो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रतिनिधि सभाको उपसभामुखका लागि आज निर्वाचन। रासोपाको समर्थन रहेकाले श्रम संस्कृतिकी रुबी निर्वाचित हुने निश्चित। आर्थिक क्रियाकलापको विकास र विस्तार नै समृद्धिको मूल आधार भएको राष्ट्रपतिको भनाई। जनताले चाहेको समृद्धितर्फ जुट्न सबैलाई आह्वान।
कमजोरीले अर्थतन्त्रलाई।
गौतम बुद्ध विमानस्थलमा पूर्ण आपतकालीन उद्धार अभ्यास सम्पन्न। आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धारमा सहयोग पुग्ने विश्वास।
लगायतका कामहरूमा हाम्रो दक्ष।
भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा आजबाट सुरु हुँदै पहिलो दिन आज दिउँसो तौमडीबाट भैरवनाथको रथ तानिने। अब बाँकी खबर। सिराहा नगरपालिकाका प्रमुख डाक्टर नवीन कुमार यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नगरपालिकाका कार्यालय सहयोगीलाई कुटपिट गरेको घटनामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। नगर प्रमुख यादवले सोमबार बिहान 9 बजे हाजिरी गरिरहेको अवस्थामा कार्यालय सहयोगी 50 वर्षीय रामशरण यादवलाई गाली गलौज गर्दै लात्ती र मुक्काले कुटपिट गरेको आरोप छ। कुटपिटबाट उनको शरीरका विभिन्न भागमा चोट लागेको र हड्डी समेत भाँचिएको जनाइएको छ। हाल उनलाई विराटनगरमा उपचार गराइरहेको छ। सोही घटनामा प्रमुख यादवमाथि अभद्र व्यवहार गरेको कसुरमा मुद्दा दर्ता गरी जिल्ला प्रशासन कार्यालय सिराहाबाट पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ पुर्जी जारी भएसँगै यादवको खोजी सुरु गरिएको प्रहरीले जनाएको छ। सोही घटनामा संलग्न रहेका अर्का आरोपित नगरपालिकाका कर्मचारी रोहित मेस्तर भने पक्राउ परिसकेका छन्। घटनाको विरोधमा कर्मचारीहरूले आन्दोलन गर्दै आएका छन्। धार्मिक पर्यटक आकर्षित गर्न म्याग्दीको पौराणिक स्थल पछैमा 21 फिट अग्लो रावणको मूर्ति स्थापना गरिएको छ। बेनी नगरपालिका 5 स्थित पछैमा निर्माण भएको रावण पार्कमा 10वटा टाउको भएको 21 फिट अग्लो रावणको मूर्ति राखिएको हो। परापूर्वकालमा ऋषिमुनिहरूले तपस्या गरेर ज्ञान आर्जन गरेको पछै म्याग्दीको सदरमुकाम बेनी बजारदेखि उत्तर पश्चिमतर्फको डाँडामा अवस्थित छ।
रावण पार्क चाहिँ बन्नुको अर्थ के भने अब पुलस्त्य पुलाश्रमको रूपमा चाहिँ यो पहिला व्यापक रूपमा प्रचार प्रसार भइरहेको थियो, एउटा चाहिँ तीर्थको रूपमा भने अहिले त्यसलाई रावण पार्कको रूपमा हामीले चाहिँ जोडेर यसलाई अगाडि बढाइरहेका छौँ र यसको चाहिँ विकास र प्रवर्धनका लागि अझै हामीले चाहिँ धेरै गर्नुपर्ने र यसको प्रचार प्रसार पनि गर्नुपर्ने धेरै चाहिँ आवश्यक देखेका छौँ। पुलाचौरमा बेनी नगरपालिका 5 को पुलाचौर पुला डाँडा पछैमा रहेको रावण पार्कको चाहिँ अवधारणा अनुसार हामीले कामहरू सम्पूर्ण लगभग चाहिँ 90% काम सिद्धिएको छ। अब त्यसलाई चाहिँ त्यो मन्दिर र पार्कलाई चाहिँ प्रवर्धन गर्नका लागि बाटोको चाहिँ आवश्यकता छ।
धार्मिक स्थलसँगै पर्यटक स्थल यो पुलह पुलस्त्य ऋषिमा विगत नै यहाँ ऋषिहरूले तपस्या गरेको ठाउँ, सत्ययुगमै पुलह पुलस्त्य ऋषिले तपस्या गरेको ठाउँ, त्यहाँ सिद्धि प्राप्त गर्ने ठाउँ। यसको लागि धार्मिक क्षेत्रको आधार सँगसँगै पर्यटक स्थल भएको हुनाले यहाँ पुलह पुलस्त्य ऋषिको नाति रावणको मूर्ति पनि स्थापना भएको छ। पहिलाको भन्दा प्रमुख त यहाँ अहिले बाह्य आन्तरिक पर्यटकहरू एकदम जाने आउने क्रम चलिरहेको छ। यसमा हामी पनि खुसी छौँ, किनभने यो धार्मिक स्थलमा सबै मनोकाङ्क्षा पुरा हुने, यहाँ सबै 365 दिन नै पूजापाठ हुने, आफ्ना मनका इच्छाहरू भागल सबै पुरा गर्ने भएको हुनाले।
4000 किलो तौल र बाहिरी भाग पित्तलले लेपन गरिएको मूर्ति काठमाडौँमा तयार भएको हो। 4 रोपनी क्षेत्रफलमा पार्कमा घेराबार, प्रवेशद्वार, पदमार्ग निर्माण, स्लेट बिछ्याउने, दुबो रोपेर संरचना तयार गरिएको छ। ऋषिमुनि मन्दिर, हवनकुण्ड, रावणको नाभि गाडिएको भनिने स्थानलाई यथावत संरक्षण गरी रावणको मूर्तिसहित बगैँचा, विश्रामस्थल, घेरबार र जमिन संरक्षण लगायत पूर्वाधार निर्माण भएको छ। हिन्दू धर्मग्रन्थ रामायणका पात्र पुलह पुलस्त्य ऋषिको तपोभूमि पछैमा रावण जन्मिएको र उनको नाभि गाडेको ठाउँमा राखिएको शिला अझै सुरक्षित छ। पुलह आश्रम 14 रोपनी क्षेत्रफलमा फैलिएको छ। पुलह, कपिल र जडभरत ऋषिले तपस्या गरी सिद्धि प्राप्त गरेको पौराणिक मान्यता छ। भोजपुरको हतुवागढी गाउँपालिका 4 मा अवस्थित किराँत सभ्यता र संस्कृतिसँग गहिरो सम्बन्ध बोकेको ऐतिहासिक स्थल थुङथुङ प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। किराँत बान्तवा भाषामा लुङको अर्थ ढुङ्गा र थुङको अर्थ गाडिएको भन्ने हुन्छ। उक्त शिलामा मंगल सिंह राई 34 लेखिएको पाइए पनि यसको वास्तविक इतिहास र स्थापना समयबारे स्पष्ट अभिलेख भने भेटिएको छैन। यद्यपि पुस्तौदेखि स्थानीय समुदायले यसलाई धार्मिक आस्थाको केन्द्रका रूपमा मान्दै आएका छन्।
यो ढुङ्गाको नामबाट चाहिँ नामकरण चाहिँ लुङथुङ भएको। लुङ भनेको यो ढुङ्गा हो, थुङ भनेको गाडेको, यो राई भाषाबाट हो। यसलाई संरक्षण गर्ने काम हामीले 2014 पहिलो कार्यकालमै चाहिँ हामीले यो घेराबारा गरेर यसलाई संरक्षण गरेको।
अब यो गाउँ नै लुङथुङ हो होइन, यो ढुङ्गाकै कारणले गर्दा यो मंगलसिंह राई भन्नेले चाहिँ अब उहाँ चाहिँ हाम्रो अब निकै अगाडिको पुर्खा हुनुहुन्थ्यो, उहाँकै सन्तान हामी, उहाँले चाहिँ स्थापना गर्नुभएको अरे। प्राय अरू नयाँ नयाँ ठाउँतिरको मान्छेहरू चाहिँ यो गाउँमा आउनुभयो भने एकचोटि चाहिँ हेरेरै जानुहुन्छ होइन। अब बिस्तारै यसले प्रचार प्रसार अनि यसले अझ संरक्षण गर्दै यहाँ यतातिर नजिकतिर भौतिक संरचनाहरू होइन केही अब त्यस्तो सुधार गर्न सकियो भने त अब पर्यटकीय स्थल भोलि पर्सि केही न केही हुन्छ जस्तै लाग्छ।
शिला गाउँको संरक्षणसँग जोडिएकाले यसलाई अन्यत्र सारिएमा गाउँमा विपद आउने जनविश्वास छ। स्थानीय तहले भने यसको संरक्षण र प्रवर्धनका लागि प्रारम्भिक प्रयास भने थालिसकेका छन्। ऐतिहासिक शिलाको संरक्षणका लागि घेराबारा गरिएको छ। आगामी दिनमा पदमार्ग निर्माण, सूचना केन्द्र स्थापना, प्रचार प्रसार तथा सांस्कृतिक पर्यटनसँग जोडेर लुङथुङ क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने योजना समेत छ। गुल्मी उद्योग वाणिज्य संघले आगामी वैशाख 11 देखि 23 गतेसम्म पाँचौं गुल्मी महोत्सव आयोजना गर्ने भएको छ। जिल्लाको आर्थिक, सामाजिक, पर्यटन तथा सांस्कृतिक विकासलाई केन्द्रमा राखेर महोत्सव आयोजना गर्न लागि संघले जनाएको छ। र महोत्सव मार्फत स्थानीय उत्पादन, कृषि उपज तथा घरेलु उद्योगको प्रवर्धन र बजारीकरण गर्ने, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, साना तथा मझौला उद्यमीलाई प्रोत्साहन गर्ने तथा स्थानीय कला, संस्कृति र परम्पराको संरक्षण तथा प्रचार गर्ने लक्ष्य राखिएको छ।
स्थानीय उत्पादन, कृषि उपज तथा घरेलु उद्योगको प्रवर्धन तथा बजारीकरणमा सहयोग गर्ने, जिल्लाका आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, साना तथा मझौला उद्यमीलाई प्रोत्साहन र अवसर सिर्जना गर्ने, स्थानीय कला, संस्कृति, वेशभूषा र परम्पराको संरक्षण तथा प्रचार गर्ने, युवाहरूमा उद्यमशीलता विकास गर्ने वातावरण तयार गर्ने।
युवामा उद्यमशीलता विकास गर्ने वातावरण सिर्जना गर्नु पनि महोत्सवको उद्देश्य रहेको जनाइएको छ। महोत्सवमा विभिन्न जिल्लाबाट आउने व्यापारिक तथा औद्योगिक स्टल, स्थानीय कृषि उत्पादन, हस्तकला तथा घरेलु उद्योगका सामग्री, होटल तथा पर्यटन प्रवर्धन सम्बन्धी प्रदर्शनी, स्थानीय खानाका परिकारको विशेष प्रदर्शनी राखिने भएको छ। त्यसैगरी राष्ट्रिय तथा स्थानीय कलाकारको सांगीतिक प्रस्तुति, सांस्कृतिक झाँकी तथा लोक कार्यक्रम, बालबालिका तथा परिवार लक्षित मनोरञ्जनात्मक कार्यक्रम समेत सञ्चालन गरिने संघले जनाएको छ। महोत्सव अवधिमा करिब 1 लाख दर्शकले अवलोकन गर्ने र करिब रु 5 करोड बराबरको आर्थिक कारोबार हुने लक्ष्य राखिएको छ। महोत्सवबाट हुने बचत रकमको 40% सामाजिक क्षेत्रमा खर्च गरिने बताइएको छ। आगामी असारसम्ममा निर्माण सक्ने लक्ष्यसहित पोखरा मोगलिङ सडकको पश्चिम खण्डको कामलाई तीव्रता दिएको छ। पोखराको सेती पुलदेखि तनहुको जामुने जोड्ने सडक खण्डको भौतिक प्रगति 77.47% र वित्तीय प्रगति 62.20% पुगेको छ। कुल 38.71 किलोमिटर दूरीको उक्त खण्डमा हालसम्म 37.28 किलोमिटरमा मात्र दोस्रो चरणको कालोपत्रे भइसकेको छ। कुल 36.32 किलोमिटरको सर्भिस लेनमा हालसम्म 17.66 किलोमिटर कालोपत्रे भइसकेको छ। 105वटा कलभर्ट निर्माण भइसकेको र नाली निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। यस खण्डमा पर्ने 13 पुल मध्ये 12वटा पुल निर्माण भइसकेका छन्। सेती पुल भने निर्माणको चरणमा छ। पुलको भौतिक प्रगति 58.37% पुगेको आयोजना कार्यालयले जनाएको छ। 4 लेन सडकतर्फ विजयपुर पुलको आडमा 400 मिटर र पोखरा विश्वविद्यालय अगाडि 100 मिटर मात्र कालोपत्रे गर्न बाँकी छ। काभ्रे पलाञ्चोकको महाभारत गाउँपालिका 1 गोकुलेलाई पूर्ण खोप सुनिश्चितता वडा घोषणा गरिएको छ। खोप लगाउने उमेर समूहका सबै बालबालिकाहरूलाई लगाउनु पर्ने खोपको मात्रा पूरा गरेसँगै यस वर्ष पनि पालिकाको आधारभूत स्वास्थ्य तथा सरसफाई शाखाको आयोजनामा वडालाई पूर्ण खोप सुनिश्चितता वडा घोषणा गरिएको हो। घोषणा कार्यक्रममा बोल्दै जनप्रतिनिधिहरूले जनप्रतिनिधिदेखि स्वास्थ्यकर्मी, कर्मचारी, महिला स्वयंसेविका, राजनीतिक दल र सम्पूर्णको प्रतिबद्धता एवं सहयोगबाट अभियान सम्भव भएको बताए। नेपाल सरकारको विभिन्न सूचकभित्र पर्ने सूचक मध्येको एक भएकाले गाउँपालिकाले धेरै वर्ष अगाडिदेखि नै हरेक वर्ष वडालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्दै आएको उनीहरूको भनाइ छ। जनप्रतिनिधिहरूले कार्यक्रमलाई दिगोपना दिनका लागि सबै पक्षको निरन्तर सहयोग आवश्यक रहेको पनि बताए।
बालबच्चाहरूले पाउनुपर्ने खोप चाहिँ हामी दिइरहेका छौँ भनेर हाम्रो जानकारी पाइसकेका छौँ। जति पाउनुपर्ने खोप हो, जतिजना चाहिँ बालबच्चा थियो त्यो सबैले खोप लगाएका छौँ हामीले भनेर हामीले भनिरहेका छौँ र खोप लगाउनको लागि सहयोग गर्छ भनेर आज प्रतिबद्धता पनि जाहेर गरिसकेका छ। राजनीतिक दलको तर्फबाट पनि गरिसकेका छौँ, कर्मचारीको तर्फबाट पनि गरिसकेका छौँ, हामी सरकारको तर्फबाट गरिसकेका छौँ। यो खोप लगाउनु पर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ भनेर सही गराइयो। अरू केही होइन, उपस्थित छ भन्नु खोजेको कि खोप लगाउने कुरामा पूर्ण खोप सुनिश्चित गराउनको लागि हामी प्रतिबद्ध छौँ भनेर सही गरेको होइन। आइसा कुरो त्यही हो नि, होइन?
सँगसँगै चाहिँ हामीले र हाम्रो गाउँपालिकाले पनि स्वास्थ्य क्षेत्रमा चाहिँ आम जनतालाई चाहिँ कसरी अब स्वस्थ राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले पनि विभिन्न कार्यक्रमको बिचबाट हामी अगाडि बढिराखेकै छौँ। यो सँगसँगै अब आज चाहिँ हामीले कुनै पनि बालबालिकाले तपाईँको जन्मिसके पछाडि उसले पाउनुपर्ने खोपहरू होइन, त्यो मापदण्डको आधारमा पाउनुपर्ने खोपहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको उसले चाहिँ पाइसके पछाडि चाहिँ हामीले पूर्ण खोप घोषणा र दिगोपना, पूर्ण खोप सुनिश्चितता र दिगोपना चाहिँ अब घोषणा अब हामीले अब गर्छौँ।
गाउँपालिकाका जनस्वास्थ्य अधिकृत अच्युत अर्यालले खोपले कुनै पनि बालबालिकाको शरीरमा भविष्यमा हुन सक्ने विभिन्न प्रकारका रोगहरूबाट बचाउने भएकाले पूर्ण खोप लगाउन आवश्यक रहेको बताए। त्यसका लागि वडा स्तरमा जनचेतनामूलक कार्यक्रम र अभियानहरू समेत सञ्चालन गर्दै आएको जानकारी दिए। सरकारको 100 पर्यटकीय गन्तव्यको सूचीमा रहेको भोजपुरको मुन्दुम पदमार्गको प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्रष्टा सम्मेलन तथा पदयात्रा हुने भएको छ। नेपालका सातै प्रदेश र विभिन्न एक दर्जन देशका स्रष्टाहरूको सहभागितामा विशेष कार्यक्रम आयोजना गर्न लागि हो। प्राकृतिक सुन्दरता र किराँत संस्कृतिसँग जोडिएको मुन्दुम पदमार्गलाई विश्व स्तरमा प्रचार प्रसार गर्ने उद्देश्यले स्रष्टाहरूको पदयात्रा गर्न लागि जनाइएको छ। पदयात्रामा नेपालका सातै प्रदेशका प्रतिभाहरूका साथै भारत, भुटान, जापान, कोरिया, नेदरल्याण्ड र अमेरिका लगायतका मुलुकबाट करिब एक दर्जन स्रष्टाहरू सहभागी हुने टेम्के मयोङ गाउँपालिकाले जनाएको छ। खोटाङको तावा भन्ज्याङबाट सुरु हुने पदयात्रा भोजपुरको टेम्के डाँडा, चखेवा भन्ज्याङ, धोद्रे, हाँस पोखरी हुँदै साल्पा पोखरी पुगेर पुनः मयुङ र बागखोर हुँदै भोजपुर टक्सार विमानस्थलसम्म पुग्ने गरिन्छ। कुल 153 किलोमिटर लम्बाई रहेको यो पदमार्ग पूरा गर्न नेपालीलाई 9 दिन र विदेशी पर्यटकलाई 15 दिनसम्म लाग्ने अनुमान गरिएको छ। स्रष्टाहरूको यो जमघटले पदमार्गको प्राकृतिक र सांस्कृतिक पक्षलाई साहित्य र कला मार्फत विश्वभर पुर्याउने अपेक्षा गरिएको छ।
नेपालकै प्रतिष्ठित स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिचौलियाको चलखेल बढ्दै जाँदा सर्वसाधारण बिरामीहरू चरम मारमा परेका छन्। चिकित्सक र बिचौलिया बीचको कथित सेटिङ नमिल्दा बिरामीको शल्यक्रिया नै रोकिने घटनाले संस्थाको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ।
प्रतिष्ठानमा उपचाररत एक बिरामीको शल्यक्रियाका लागि आवश्यक पर्ने हाड जोड्ने सम्बन्धी इम्प्लान्ट खरिदका क्रममा बिचौलिया र चिकित्सक बीचको मिलेमत्तो बाहिर आएको हो। बजारमा करिब 25,000 रुपियाँ पर्ने सामग्रीलाई बिचौलिया मार्फत 42,000 रुपियाँसम्ममा खरिद गर्न दबाव दिइएको पीडितको भनाइ छ। बिरामीका आफन्तले बाहिरबाट सस्तो र गुणस्तरीय सामग्री ल्याउँदा समेत यो प्रयोग गर्न मिल्दैन भन्दै शल्यक्रिया गर्न चिकित्सकले अस्वीकार गरेको पीडित आफन्तको आरोप छ। 18 दिनदेखि अस्पतालमा भर्ना भएका बिरामीलाई अन्तिम समयमा सामानकै बहानामा फर्काइएपछि संस्थाभित्रको सिन्डिकेट झन स्पष्ट भएको पीडितको भनाइ छ।
चरण आइसकेपछि तपाईँको इम्प्लान्ट दिने तपाईँको सप्लायर प्लस डाक्टर रोशन यादवको टिमले तपाईँको अपरेसन तपाईँको गर्न मान्नु भएन। तपाईँको आज उहाँले तपाईँ हाम्रो अपरेसन तपाईँको हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि तपाईँले इम्प्लान्टको पैसा तिर्नुभयो भनेर हामीलाई तपाईँको उहाँले डक्टरले सोध्नुभयो। डक्टरले पहिलो कुरा हामीलाई त्यो सोध्ने तपाईँको अधिकार राख्नुहुन्छ कि हुन्न? तपाईँको पहिलो प्रश्न तपाईँको डाक्टर यादवतिर म फर्किन चाहन्छु र हजुर चाहिँ मन्त्री हुनुको नाताले अब हामीले के गर्नु खोज्यो, हामी एउटा दूरदराजबाट आएको तपाईँको गरिब निर्मुखा जनताले तपाईँको हिजो जस्तै तपाईँको परिस्थितिबाट गुज्रिनुपर्छ कि अब यो नयाँ म्यान्डेटमा नयाँ सरकार आइसकेपछि तपाईँको त्यही अनुरूपको सेवा सुविधा पाउनुपर्छ भन्ने कुरो तपाईँको।
अस्पताल परिसरमै सक्रिय बिचौलियाहरूले बिरामीलाई विभिन्न पसलमा पठाउने, महँगो सामग्री खरिद गराउने र कमिसन लिने गरेको आरोप छ। अडियो संवाद समेत सार्वजनिक भएको दावी गर्दै पीडित पक्षले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई भेटेर प्रतिष्ठानभित्र देखिएको बेतिथि अन्त्य गर्न र बिचौलियाको जालो तोड्न माग गरेका छन्। मन्त्री मेहताले पनि घटनालाई गम्भीर रूपमा लिएको बताउँदै प्रतिष्ठान प्रशासनसँग स्पष्टीकरण माग गर्ने र आवश्यक कदम चाल्ने आश्वासन दिएकी छिन्।
त्यो त हामीले अनुगमन टिम पठाउँछौँ, त्यसको लागि के हो रियल कुरा नबुझिकन हामीले केही बोल्न मिल्दैन।
प्रतिवेदन त हजुरहरूलाई पनि दिनुभयो होला यहाँदेखि?
होइन, त्यस्तो केही छैन। हाम्रो छानबिन समिति बस्छ, त्यसमा हामी पुरै डिस्कसन गर्छौँ, त्यत्तिकै निचोड कुनै पनि कुरा। रियलमा हामीले त्यो छानबिनको एक्ज्याक्ट रिपोर्ट पनि मैले स्टडी गरिसकेको छुइनँ। जे कुरा मैले स्टडी गरेको छैन, जे कुरा मलाई थाहा छैन, जानकारी छैन, त्यसमा मैले त्यत्तिकै बोल्न मिल्दैन। म यसमा स्टडी गर्छु, हेर्छु, बुझ्छु रियल कुरा के रहेछ, त्यहाँपछि बरु म हजुरहरूलाई जानकारी गराउँछु।
मन्त्री मेहताले छानबिन समिति गठन गरी दोषीमाथि कारवाही गर्ने, सामग्री खरिदमा पारदर्शिता सुनिश्चित गर्दै अस्पतालमै सुलभ व्यवस्था गर्नुपर्ने, बिचौलिया निषेध गर्दै अस्पताल परिसरमा अनधिकृत गतिविधि नियन्त्रण गर्न अस्पताल प्रशासनको ध्यानाकर्षण गराएकी छन्। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा बिचौलियाको प्रभाव बढ्नु र कमिसनको चलखेलका कारण बिरामीको जीवन जोखिममा पर्नु गम्भीर विषय हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो प्रतिष्ठित संस्थाको साख जोगाउन र सर्वसाधारणलाई सर्वसुलभ ढङ्गबाट उपचारको पहुँच बनाउन अब ढिला नगरी कडा कदम चाल्नु अपरिहार्य देखिएको छ। मन्त्री निशा मेहताको सक्रिय हस्तक्षेपले यस्तो सिन्डिकेट अन्त्य हुने अपेक्षा गरिएको छ। धरानबाट विनय प्रधानको रिपोर्ट।
4 महिना अगाडि 11औं महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले भित्र पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। प्रतिनिधि सभा निर्वाचनपछि पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विशेष महाधिवेशन बोलाउन राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षर संकलन थालेपछि पार्टीभित्रको विवाद सतहमा आएको हो।
निर्वाचनमा लज्जास्पद पराजयपछि नेकपा एमाले भित्र आन्तरिक विवाद चुलिएको छ। मंसिरमा 11औं महाधिवेशन सम्पन्न गरेको एमाले भित्र पार्टी पुनर्गठन गर्नुपर्ने माग गर्दै नेकपा एमाले इतर पक्षले विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान थालेको छ। युवा नेताहरूले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण गर्नुपर्ने माग राख्दै कार्यवाहक अध्यक्ष रामबहादुर थापा लगायतका नेता नेतृत्वप्रति दबाव दिइरहेका छन्। 11औं महाधिवेशनमा भाग लिएका 51% को हस्ताक्षर सङ्कलन गर्ने तयारी भित्रभित्रै चलिरहेको छ। 11औं महाधिवेशनबाट अध्यक्षमा तेस्रो पटक निर्वाचित भएका केपी ओलीलाई इतर पक्षले विद्रोह गरेर अध्यक्ष पदबाट पाखा लगाउने दाउमा छ।
पार्टी नसचिए, रूपान्तरणको अभियानमा नगए विशेष महाधिवेशनको अरू विकल्प छैन, अन्तिम विकल्प हो हुन चाहिँ। पहिला पार्टीकै नेतृत्वले समीक्षा गरेर आउँछ भन्दाखेरि हामी विश्वास गर्छौँ, नगर्दा त्यसको अरू विकल्प छैन। कार्यशैलीमा, सङ्गठनमा, नीति, नेतृत्व यसमा पुनर्संरचना गर्नुपर्छ सबै कुरामा।
त्यो एउटा कसैको व्यक्तिलाई विरुद्धमा, कुनै व्यक्तिको पक्षमा यो भइरहेको होइन। यो आमूल नेकपा एमालेको सुधारका लागि भइरहेको हो। यो कसैको विपक्षमा, कसैको यो एमालेलाई एकताबद्ध बनाएर सबैलाई चाहिँ यो राम्रो तरिकाले एमाले भोलिका दिनमा लानका लागि चाहिँ यो पहल गरिरहेको मात्रै हो।
पार्टी केन्द्रीय कमिटिले विशेष महाधिवेशन तय गर्नुपर्ने इतर पक्षको माग छ। केन्द्रीय कमिटिले नबोलाए राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले नै विशेष महाधिवेशन तोक्ने उनीहरूको अडान छ। पार्टीको नेतृत्वमा सक्षम युवा नेतृत्वमा हुनुपर्ने, पार्टीलाई सुधारेर एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने उनीहरूको प्रस्ताव छ। एमालेको संस्थापन पक्ष भने कुनै पनि हालतमा विशेष महाधिवेशन नगर्ने भन्दै इतर पक्षलाई कारवाही गर्ने तयारीमा छ। निर्वाचनको समीक्षा गर्ने, कमजोरीको विवेचना गर्ने भन्दा पनि झन गल्ती गर्ने दिशामा असन्तुष्ट समूह लागेको संस्थापन पक्षको बुझाइ छ। उनीहरूले विशेष महाधिवेशनको मागलाई बेमौसमी बाजाको संज्ञा समेत दिएका छन्।
नेकपा एमाले अहिले सङ्कटको अवस्थामा छ, राष्ट्रिय राजनीति नै सङ्कटको अवस्थामा छ। यस्तो अवस्थामा पार्टीभित्रको राजनीतिलाई एकीकृत गरेर अगाडि जानुपर्ने कार्यभार छ। यो कार्यभार पुरा गर्ने सन्दर्भमा लाग्नुको अलावा फेरि पार्टीभित्रका केही नेता साथीहरू विशेष महाधिवेशनको नाममा हस्ताक्षर अभियान सञ्चालन गरेको भन्ने सुन्नमा आएको छ र यो बेमौसमको बाजा हो भन्ने मलाई लाग्छ। नयाँ नेतृत्व निर्माण गर्ने भन्ने कुरासँग सम्बन्धित विशेष महाधिवेशनको एउटा चाहिँ अभियान अथवा चाहिँ हस्ताक्षर अभियान सञ्चालन गर्ने कुरा सरासरी यो नेकपा एमालेको विचारधाराको लाइनभन्दा फरक कुरा हो। यस अर्थमा ती लाग्ने साथीहरूलाई म अहिले यो बेलामा विशेष महाधिवेशनको हस्ताक्षर अभियान नचलाउन म अनुरोध गर्न चाहन्छु।
महाधिवेशनका लागि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षरका लागि अगुवाई गरिरहेका बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, राष्ट्रिय युवा सङ्घका उपमहासचिव उपेन्द्र साई र अनेरा सविका उपमहासचिव कमल जोशीलाई संस्थापन पक्षले हस्ताक्षर रोक्न दबाब दिइसकेको छ। तर इतर पक्ष भने आफ्नो मागबाट कसैको दबाब र प्रभावमा नपरी नेतृत्व परिवर्तन गर्ने अडानमा छ। परिवर्तनको माग विपरीत एमाले सुवाङ नेवाङलाई संसदीय दलको नेता नबनाएपछि एमाले भित्रको विवाद सतहमा आएको हो। एमालेको विधानको धारा 73 मा विशेष महाधिवेशनको व्यवस्था छ। विशेष महाधिवेशन माग गर्नका लागि 11औं महाधिवेशनमा भाग लिएका 51% को हस्ताक्षर आवश्यक पर्छ। एमालेमा परिषदको आकार 2263 सदस्यीय छन्, तर 51%ले नेतृत्व रूपान्तरण गर्न चाहेको खण्डमा गर्न सक्छन्। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 2200 रुपियाँले बढेको हो। आजका लागि तोलाको 2,96,900 रुपियाँ कायम भएको छ। हिजो 2,94,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 85 रुपियाँले बढेर 4,960 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 4,875मा चाँदी किनबेच भएको थियो। निर्माण व्यवसायी संघ गुल्मीले जिल्लाभित्रका खोला नालाबाट गिटी बालुवा उत्खननमा लगाइएको प्रतिबन्धका कारण निर्माण क्षेत्र गम्भीर संकटमा परेको जनाएको छ। संघले प्रेस विज्ञप्ति जारी गरी स्थानीय तहहरूले वैधानिक रूपमा रोयल्टी असुल गरी उत्खननका लागि ठेक्का प्रक्रिया सम्पन्न गरिसकेको अवस्थामा स्थानीय प्रशासनले डोजर लगायत उपकरण प्रयोगमा रोक लगाउनु विरोधाभासपूर्ण र अव्यवहारिक निर्णय भएको जनाएको छ। उक्त प्रक्रियामा व्यवसायीहरूले लाखौं रुपियाँ लगानी गरिसकेको संघको भनाइ छ। उत्खननमा रोक लगाएपछि निर्माण सामग्रीको आपूर्ति प्रणाली अवरुद्ध भएको र विकास निर्माणका कार्यहरू ठप्प हुने अवस्थामा पुगेको निर्माण व्यवसायीहरूले बताएका छन्। संघले वैधानिक रूपमा ठेक्का लिएका व्यवसायीहरूलाई तत्काल उत्खनन गर्न अनुमति दिन, डोजर तथा आवश्यक उपकरण प्रयोगमा लगाइएको प्रतिबन्ध हटाउन, स्थानीय तह र प्रशासनबीच समन्वय गरी व्यावहारिक नीति लागू गर्न तथा व्यवसायीहरूले भोगिरहेको आर्थिक क्षति न्यूनीकरणका लागि राहत व्यवस्थापन गर्न माग गरेको छ। मल्लरानी पर्यटकीय क्षेत्रको पर्यटन प्रवर्धनका लागि विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि खाना महोत्सव हुने भएको छ। प्युठान उद्योग वाणिज्य संघ मल्लरानी बजार क्षेत्रले मल्लरानी फुड फेस्टिभललाई निरन्तर दिँदै चौथो संस्करण सञ्चालन गरेको हो। नेवारी, मगर लगायत खानाका परिकारहरूको स्टल रहनेछन्। लाखे, मारुनी लगायतका स्थानीय कला संस्कृति र झाँकीहरू पनि मेलाका आकर्षणका रूपमा रहने भएका छन्।
उनीहरूलाई पर्यटन प्रवर्धनमा के टेवा पुग्छ भन्ने हिसाबले विगत 4 वर्षदेखि नै हामीले मल्लानीमा एउटा खाना महोत्सव लगाउने तयारी गरिरहेका थियौँ। जसअनुसार हामी त्यसलाई निरन्तरता दिँदै यसाल पनि तयारी गरिरहेका छौँ। त्यही प्रसङ्गमा आज हामी जिल्ला वन कार्यालय र निजी क्षेत्र सबैसित सहकार्य गरेर आज एउटा सहकार्य गर्दै सरसफाइको आयोजना गरेर।
महोत्सवको अवसरमा लोकनृत्य प्रतियोगिता समेत सञ्चालन हुने भएको छ। महोत्सवमा स्थानीय उत्पादनका अर्ग्यानिक खानाका परिकारहरू, नेवारी खानाका परिकारहरू, स्थानीय जातका कुखुरा, हाँस, खसी बोका, रागा, बदेल, कालिसका विविध परिकारहरू, चाडपर्व विशेषमा बनाइने खानाका परिकारहरू, चामल, कोदो, मकै, जौ, गहुँका विविध परिकारहरू पाइनेछ। स्थानीय उत्पादनहरू बिक्री तथा प्रदर्शन गरिनेछ। चैत्र 30 गते र वैशाख 1 गते प्युठान जिल्ला सदरमुकाम खलंगा शिर मल्लरानी डाँडामा खाना महोत्सव सञ्चालन हुनेछ। नेपाल आयल निगमले गैरातीदेखि पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 17 र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपैयाँले मूल्य बढाएको हो। यसपटक निगमले खाना पकाउने ग्यासको पनि प्रति सिलिन्डर 100 रुपैयाँ बढेको छ। त्यसैगरी हवाई इन्धन आन्तरिकतर्फ 6 रुपैयाँले मूल्य वृद्धि भएको छ। यो सँगै पेट्रोल प्रति लिटर 219, डिजेल र मट्टीतेल 207 रुपैयाँ पुगेको छ। एलपी ग्यासको 14.2 किलोको 2010 रुपैयाँ र 7.1 किलोको 1005 रुपैयाँ पुगेको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फको 257 रुपैयाँ प्रति लिटर कायम गरिएको निगमले जनाएको छ। खुद्रा बिक्री मूल्य समायोजनपछि पनि निगमलाई वार्षिक रूपमा 7 अर्ब 81 करोड घाटा हुने दावी गरिएको छ। सरकारले इन्धनको भन्सार शुल्क र पूर्वाधार विकास करमा 24 गतेदेखि 50% छुट दिएपछि नयाँ मूल्य सार्वजनिक गरेको हो। इरान युद्धसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएको भन्दै सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। सरकारको अनुमति लिएर आयल निगमले बिहिबार डिजल लिटरमा 25 र पेट्रोल लिटरमा 17 रुपैयाँ बढाएको छ भने एलपी ग्यासमा पनि प्रति सिलिन्डर 100 रुपैयाँ बढाएको छ। अबको पालो कृषि खबरको। तरकारी तथा अन्न बालीमा बढ्दो विषादीको प्रयोग नियन्त्रण गर्ने पर्वतमा रहेका एग्रोभेटहरूको अनुगमन गरिएको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र र प्रदेश बाली संरक्षण प्रयोगशाला गण्डकीले एग्रोभेटहरूको अनुगमन गरेको हो। केही पसलहरूमा अनाधिकृत व्यक्तिले समेत बिउ बिजन र विषादी बिक्री वितरण गर्ने गरेको भेटिएका कारण 15 दिनभित्र सुधार गर्न निर्देशन दिएको छ।
ठाउँमा हामीले विषादी।
कुस्मा र जलजलाका एग्रोभेटहरूमा अनुगमन गर्दा विषादी व्यवस्थापन राम्रो नभएको पाइएको हो। विषादी र बिउ एकै स्थानमा राखिएको तथा पशु चौपाउलाई खुवाउने भिटामिन औषधि र दाता चोकरका साथै विषादी राखेर बिक्री वितरण गर्दा मानव र पशु स्वास्थ्यमा समेत असर पुग्ने भन्दै व्यवस्थापन गर्न निर्देशन दिएको छ। पर्वतमा 20वटा दर्ता भएका बिउ बिजन केन्द्र रहेकोमा 10वटाको अनुगमन गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रतिनिधि सभाको उपसभामुखका लागि आज निर्वाचन। रासोपाको समर्थन रहेकाले श्रम संस्कृतिकी रुबी निर्वाचित हुने निश्चित। आर्थिक क्रियाकलापको विकास र विस्तार नै समृद्धिको मूल आधार भएको राष्ट्रपतिको भनाई। जनताले चाहेको समृद्धितर्फ जुट्न सबैलाई आह्वान।
कमजोरीले अर्थतन्त्रलाई।
गौतम बुद्ध विमानस्थलमा पूर्ण आपतकालीन उद्धार अभ्यास सम्पन्न। आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धारमा सहयोग पुग्ने विश्वास।
लगायतका कामहरूमा हाम्रो।
भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा आजबाट सुरु हुँदै। पहिलो दिन आज दिउँसो तौमडीबाट भैरवनाथको रथ तानिने। नेपाल ए क्रिकेट टोलीले 3 देशसँग खेल्ने एक दिवसीय खेलको खेल तालिका नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको छ। तालिका अनुसार नेपालले ओमान, स्कटल्याण्ड र अमेरिकासँग समान 2-2 खेल खेल्नेछ। अप्रेल 22 देखि आगामी मे 11 तारिकसम्म सञ्चालन हुने उक्त खेल माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुने जनाइएको छ। क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल एले पहिलो खेल ओमानसँग खेल्नेछ। ओमानसँगको दुई खेल अप्रेल 22 र 24 तारिकमा हुनेछ। त्यसैगरी मे 6 र 9 तारिकमा स्कटल्याण्डसँग खेल्ने र मे 7 र 11 मा अमेरिकासँग खेल्ने विज्ञप्तिमा उल्लेख छ। इन्डियन प्रिमियर लिग आइपीएलमा राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर भिड्दैछन्। यो खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे बरसपारा क्रिकेट स्टेडियम गुवाहाटीमा हुनेछ। दुवै टोली अहिलेसम्म अपराजित छन्। राजस्थानले आफ्ना 3वटै खेल जितेको छ भने साबिक विजेता बेंगलोरले 2 खेलमा जित निकालेको छ। अहिलेसम्म यी दुई टोली बीच 34 पटक प्रतिस्पर्धा भएको छ, जसमा बेंगलोरले 17 र राजस्थानले 14 खेल जितेका छन् भने 3 खेल नतिजाविहीन बनेका छन्। आजको विजेता टोली अंक तालिकाको शीर्ष स्थानमा आफ्नो पकड बलियो बनाउने दाउमा हुनेछ। गैरातीको खेलमा लखनऊ सुपर जायन्ट्सले रोमाञ्चक जित निकालेको छ। लखनऊले कोलकाता नाइट राइडर्सलाई 3 विकेटले हराएको हो। यस जितसँगै लखनऊले आइपीएलमा महत्वपूर्ण 2 अंक जोडेको छ। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
संघीय संसद अन्तर्गत राष्ट्रसभाको बैठक आज अपराह्न 4:15 बजे बस्दैछ। बैठकका लागि सम्भावित दैनिक कार्यसूचीमा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधन र धन्यवाद प्रस्ताव मुख्य विषय रहेका छन्। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने सरकारी निर्णय अनुसार विद्यालयले आफ्नो शैक्षिक कार्यक्रम सोही अनुरूप तयारी गर्ने कार्यान्वयन गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्देशन दिएको छ। शैक्षिक सत्र 2083 वैशाख 15 गतेदेखि सुरु हुने भएकाले सोही अनुसार तयारी गर्न समेत केन्द्रले भनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक स्वास्थ्य उपचारलाई प्रभावकारी बनाउन अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटर अर्थात् एईडी सेवा सञ्चालनमा ल्याइएको छ। विमानस्थल प्रयोगकर्ता र हवाई यात्रुहरूको स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिँदै एईडी उपकरण स्थापना गरिएको विमानस्थल कार्यालयले जनाएको छ। प्युठानको एरावती गाउँपालिकाका बासिन्दाले शिक्षा, स्वास्थ्य, कृषि, सिंचाई, पूर्वाधार, खानेपानी योजना लगायतमा अपेक्षित काम नभएको गुनासो गरेका छन्। दोस्रो चौमासिक सार्वजनिक सुनवाईमा स्थानीयले अपेक्षा अनुसार काम नभएको बताएका हुन्। गुजरात टाइटन्सका कप्तान शुभमन गिलमाथि 12 लाख भारूको जरिवाना लगाइएको छ। आइपीएल अन्तर्गत दिल्ली क्यापिटल्स विरुद्ध खेलमा स्लो ओभर रेटका कारण उनलाई यो कारबाही गरिएको हो।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय हावाको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी प्रदेशका पहाडी र हिमाली क्षेत्रहरूमा एक वा दुई स्थानमा र बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रहरूको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 43 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 26 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।
एबी न्यूज एट 2 को साथमा
Extreme Energy Drink,